विश्व चर्चित फ्रान्सेली स्ट्राइकर Kylian Mbappe Spanish club Real म्याड्रिडमा भित्रिएका छन्। रियलले 25 वर्षीय फ्रान्सेली स्टारसँग आगामी 5 सिजनका लागि सम्झौता गरेको हो। यो सँगै उनी सन् 2029 सम्म रियलमा रहनेछन्। रियलले उनलाई कति रकम खर्चिएर भित्र्याएको हो खुलाएको छैन। विश्वकप तयारीका लागि फ्रान्सेली टोलीसँगै रहेका एम्बाप्पेलाई औपचारिक रूपमा कहिले सार्वजनिक गर्ने भन्ने बारे पनि रियलले केही बताएको छैन। यद्यपि एम्बाप्पेले आफ्नो एउटा सपना पूरा भएको बताएका छन्। एउटा सपना साकार भयो, मेरो सपनाको क्लबमा अनुबन्ध हुन पाउँदा निकै खुसी र गौरवान्वित छु। म अहिले कति उत्साहित छु भन्ने कुरा कसैले बुझ्न सक्दैन, उनले सामाजिक सञ्जाल एक्समा भनेका छन्। 3 दिन अघि मात्र च्याम्पियन्स लिगको फाइनलमा बोरुसिया डर्टमन्डलाई 2-0 गोल अन्तरले हराउँदै रियलले कीर्तिमानी 15औं पटक च्याम्पियन्स लिगको उपाधि जितेको थियो। फ्रान्सेली स्ट्राइकरले गत महिना मात्रै 7 वर्षपछि पेरिस सेन्ट जर्मेन छोड्ने घोषणा गरेका थिए। रियल लामो समयदेखि फ्रान्सका फरवार्डसँग जोडिएको छ। सन् 2021मा एम्बाप्पेलाई भित्राउन रियलले 180 मिलियन युरोको प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव पीएसजीले अस्वीकार गरेको थियो। उनी 255 गोलसहित पीएसजीका कीर्तिमानी गोलकर्ता पनि हुन्। पेरिसमा जन्मेका एम्बाप्पे मोनाकोबाट अगस्त 2017मा 16.57 करोड पाउन्डमा पीएसजीमा सामेल भएका थिए।